चुनावको भात लाग्यो या त सुमनजीलाई चुनाव लाग्यो?
या त सुमनजीलाई सुभात लाग्यो।
सुमनजी, के लाग्यो तपाईँलाई?
जनता जान्न चाहन्छन्, भन्नुहोस्।
सुमनजी, सुमनजी, हामी
यसरी सुत्न पाउनुहुन्न तपाईँ। उहाँ 2 घन्टापछि फेरि उठ्नु भएको छ।
तपाईँसँग हामी प्रत्यक्ष कुराकानीमा जोडिने प्रयास गरिराखेका छौँ। तपाईँ निदाइराख्नु भएको छ। भन्नुहोस् न, तपाईँलाई के लागिरहेछ?
म निद्रामै छु, पैसो पनि पाइरहेको छैन।
हजुर, अरू के हो यो?
गीत पनि सुत्नु
तपाईँ रातभरि सुत्नु भएन कि चुनाव लाग्यो तपाईँलाई?
रातभरि सुतेको म छेटले सुत्नै दिएन नि केटाहरूले।
डान्स गरेको।
कि चुनाव पनि झ्याप्प लाग्यो हो?
लाग्यो होला।
लाग्यो हो? तपाईँ त निन्द्रा पनि चल्काउनुहुन्छ क्या हो? यता हाम्रो ओमाजी पनि यसो झुङ्दै हुनुहुन्छ। ओमाजी, के हो यो कारण चाहिँ?
ल है, एकछिन त म
सुमनजी नजिकै भएपछि तपाईँलाई निन्द्रा लाग्यो। यो सुमनजी के बोकेर हिँड्नु भएको छ?
निन्द्राको पोको।
सुमनजी,
उहाँ फेरि निदाइसक्नु भएको छ।
उहाँ फेरि निदाइसक्नुभयो।
दर्शकवृन्द, हामी कुरा गर्दै गर्दै फेरि उहाँ फेरि निदाइसक्नु भएको छ।
उहाँ एकचोटि उठ्नुहुन्छ, यसो हेर्नुहुन्छ र फेरि झ्याप्प सुत्नुहुन्छ। यो
हामी निरन्तर उहाँलाई चाहिँ 2 घन्टादेखि फलो गरिरहेको छौँ, तैपनि उहाँ उठ्ने, आँखा खोल्ने र फेरि निदाउने गर्दै रहनु भएको छ।
फलोअप गरिरहेको छौँ।
फेरि हेर्नुभयो, 15 मिनटपछि फेरि
फेरि हेर्नुभयो।
वास्तवमा म निदाएको चाहिँ होइन है।
हेर्नुभयो।
हजुर,
बिहानदेखि मेरो टाउको दुखिरहेछ। मैले यो सिसाको अडेस लगायो भने यो भाइब्रेटरले मेरो दुखिरहेको टाउकोलाई मसाज हुन्छ कि भनेर मात्र यता भाइब्रेट भएर आँखा चिम्म गरेर मात्र
मसाज हुन्छ।
ए
निदाएको छैन। निदाउन सक्ने सामर्थ्य पनि छैन।
हजुर, ए भनेपछि तपाईँको यो आँट पनि छैन, त्यही भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले संविधान सभाको भवन अगाडि छौँ हामी।
हजुर,
उड्केर आयो कि मेरो यो ग्लास चाहिँ,
यो भवन नालायकहरू बस्ने भवन रहेछ।
यत्रो हो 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 हो, किन लाग्यो तपाईँलाई यस्तो?
ओरिजिनल ग्लास चाहिँ
हेर्नु, चिल्ला मिठा फुर्सा कुरा मात्र गर्ने, काम चाहिँ केही नगर्ने, देशका जनतालाई डुबाउने।
तिनी नेताकै भाषण अहिले चाहिँ तपाईँहरू कार्यक्रममा गएर आउँदै हुनुहुन्छ,
हेर्नुहोस्, त्यहाँ जाँदा त लाग्छ कि मलाई एउटाको प्रतिबद्धता पत्र सुन्दा पढ्दा त भर्खरै गएर त्यो सबै चिज छोडेर सिधै निर्वाचनमा हौँ कि जस्तो लाग्छ।
त्यसैलाई पर्थ्यो।
बिस्तारै सोध्छु, फेरि केही हुन्न सुमन भन्ने आउँछ मनमा, अनि फेरि सेलाउँछु, फेरि अर्काको सुन्छु, हो कि क्या हो जस्तो लाग्छ, फेरि उस्तै हुन्छ।
ए आफैले आफूलाई केही हुन्न सुमन भाइ त भन्नुहुन्न।
सुमन केही हुन्न सुमन भाइ भन्नै पर्ला जस्तो छ।
मैले त्यही भन्न लागेको थिएँ।
यस्तै हो,
ल तपाईँ सुतेपछि फेरि हामी निरन्तर जानकारी दिनेछौँ, त्यसको लागि
उहाँ फेरि सुतिसक्नु भएको छ।
फेरि सुतिसक्नु।
उहाँलाई सुतेकोमा हार्दिक धन्यवाद दिँदै,
यति उहाँ यति निदाउनु हुँदो रहेछ कि के कुरा गर्ने हेर्नुहोस्।
टिभीमा विज्ञापन आए जस्तो निरन्तर कार्यक्रम त आउँछ, विज्ञापन एकछिन बजाए जस्तो उहाँ आँखा खोल्नुहुन्छ, आँखा खोल्नुहुन्छ, त्यसपछि फेरि कार्यक्रम चालु भए जस्तो उहाँ निदाउनुहुन्छ।
उहाँ बोल्नुहुन्जेलसम्म यसो उठ्नुहुन्छ, बोल्नुहुन्छ, फेरि सुत्नु। ल सुमनजी, अब हामी यो भिडियोलाई केही समयपछि फेसबुकमा अपलोड गर्नेछौँ।
फेरि
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
केही छैन, निरन्तर जारी छ हाम्रो
सुत्ने कार्यक्रम निरन्तर जारी छ।
सुत्ने क्रम निरन्तर जारी छ। जनतालाई निर्वाचनको अपडेट गराउने कार्यक्रम जारी नै छ।
राम्रोसँग सुत्नु होला भन्ने।
ल त्यतिन्जेलसम्म चाहिँ तपाईँ निदाउनुहोस्, हामी चाहिँ फेरि तपाईँलाई अपडेटको लागि बोलाउँछौँ।
सत्य विश्राम लिन्छु।